दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाह चारैतिरबाट घेराबन्दीमा सरकारले थाल्यो कारवाही गर्ने तयारी, जसले गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह धर्म सङ्कटमा पर्दै यसबारेमा विशेष जानकारी आजको समाचारमा। त्यसैगरी ओली, प्रचण्ड र माधव कुमार नेपाल फेरि एक हुने सङ्केत, यसबारेमा पनि विशेष जानकारी। पूर्व प्रधानमन्त्री प्रचण्डले गरे ओली सरकारको तारिफ। पर्साको मुद्दालाई सरकारले हतियार बनाएर राखिरहेको सभापति रवि लामिछानेको दावी। सभापतिको जिम्मेवारीमा फर्किएसँगै रविले भेटे सभामुखलाई गरेर संसद अब संसद आफ्नो सांसदमा फुकुवा गर्न सभामुखसँग माग, तर सभामुख देवराज घिमिरेले दिए यस्तो सन्देश। सांसद दीपक बोहराको निधनमा शोक प्रस्ताव पारित गर्दै अन्तत सकियो हिउँदे अधिवेशन, यसबारेमा पनि विशेष जानकारी। भोलिदेखि शिक्षकहरूको अनिश्चितकालीन आन्दोलनको घोषणा। घ्याम्पेसाल पाँचखुवा देउखराली ताकुर सडखण्ड कालोपत्री सुरु, यसबारेमा पनि विशेष जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा के सेना उत्रिएको हो त सडकमा, यस्तो छ पछिल्लो अपडेट। सहकारी ठगीमा फरार छिन् सांसद गीता बस्नेत, संसदमा उठाई स्वास्थ्य उपचारमा रहेको सूचना, यसबारेमा पनि विशेष जानकारी। चार्टर हेलिकप्टरबाट राप्रपाका नेता दीपक बोहराको पार्थिव शरीर भैरवा लगिने, अन्त्येष्टि भने काठमाडौँ पशुपतिमै गरिने, राजतन्त्र पुनर्स्थापना हुने कुनै सम्भावना नरहेको माधव कुमार नेपालको दावी, यसबारेमा पनि विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई आयो राप्रपाका नेताको ठाडो चेतावनी। यदि पत्र काटेको पत्र फिर्ता नलिए जे पनि गर्न सक्ने देउवा फेरि प्रधानमन्त्री बन्लान् त ज्योतिषी भन्छन् देउवाको राजनीति भविष्य खासै सुख छैन। र अमेरिकाले निष्कासन गरेका थप एक भुटानी शरणार्थी प्रहरीको नियन्त्रणमा, प्रेमीसँग मिलेर श्रीमानको हत्या, टुक्रा टुक्रा पारेर ड्रममा फालियो। प्रधानमन्त्री उन्नुअघि आकाश वर्ल्ड ब्याङ्किङ पुग्दा संसद अधिवेशन अन्त्य, यसबारेमा पनि विशेष जानकारी। र यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाका दुवै सदनका चालु अधिवेशन अन्तत आजबाट अन्त्य भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार राति 12 बजेबाट लागू हुने गरी दुवै सदनका अधिवेशन अन्त्य गरेका हुन्। अधिवेशन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठकमा सुनाएका थिए। बैठकमा सभामुख देवराज घिमिरेले संसदमा 10 बैठकभन्दा बढी अनुपस्थित हुने सांसदहरूको नाम सभाको स्वीकृतिका लागि सुनाएका थिए। सांसद मनोरमा शेरचन 27वटा बैठकमा उपस्थित हुन सकेकी छैनन्। उनले थेरापी चलिरहेकाले उपस्थित हुन नसकेको उल्लेख गरेका छन्। त्यस्तै सांसद लीला बोखिम 14 बैठकमा उपस्थित भएका छैनन्। पारिवारिक कामले बेलायतमा रहेकाले बैठकमा उपस्थित हुन नसकेको उनले जनाएका छन्। त्यस्तै सांसद सरस्वती बजिएम 11वटा बैठकमा उपस्थित छैनन्। उनले विशेष कारणले देश बाहिर रहेकाले उपस्थित हुन नसकेको जानकारी दिएका छन्। सांसद रमेश रिजाल पनि 12वटा बैठकमा उपस्थित हुन सकेका छैनन्। वैदेशिक भ्रमणमा रहेकाले संसद बैठकमा उपस्थित हुन नसकेको उनले जानकारी गराएका छन्। निधन भएका सांसद दीपक बोहरा 21वटा बैठकमा उपस्थित हुन सकेका थिएनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा 11वटा बैठकमा उपस्थित भएका थिएनन्। उनले पार्टीको कार्यक्रममा व्यस्त भएकाले संसद बैठकमा उपस्थित हुन नसकेको जनाएका छन्। त्यसैगरी सहकारीको रकम अपचलमा संलग्न रहेको आरोप खेपेकी सांसद गीता बस्नेत 27वटा बैठकमा उपस्थित भएका छैनन्। उनले स्वास्थ्य उपचारमा रहेकाले संसद बैठकमा उपस्थित हुन नसकेको जानकारी संसद सचिवालयलाई गराएका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पर्साको सानो पाइला सहकारीको मुद्दालाई सरकारले हतियारको रूपमा राखिरहेको बताएका छन्। उनले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई आज मंगलबार भेटेर आफ्नो निलम्बन फुकुवाको माग गरेका थिए। सभामुखलाई भेटेर निस्किँदै गर्दा उनले सानो पाइला बचत सहकारीको मुद्दामा विलम्ब गरिएको भन्दै असन्तुष्ट जनाएका छन्। पर्साको विलम्बलाई तपाईहरूले कसरी हेर्नु भएको छ? आम जनताले जसरी हेरेको छ मेरो हेराइ पनि त्यही भन्दा फरक कहाँ छ र? सकेसम्म कानुनी प्रक्रियाहरू टुङ्ग्याउन्, मुद्दा कहाँ कहाँ लगाउने हो लगाउन्, त्यो सबै सकेर अनि आउँ भनेर कुरेर बसेको थिएँ। उनले भने किनभने अदालतलाई पनि सम्मान गर्नु पर्यो। कतिपय प्रश्नहरू पनि आउला भनेर कुरिरहेको थिएँ, तर सरकारले त्यसलाई हतियार बनाएर राखेर पर्सा चाहिँ हदम्याद छ, झुन्डाइ राखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छ कि छैन, उनले भनेका छन्। लामिछाने पक्राउ परेपछि पर्सा प्रहरीले पनि बयान लिएको थियो, तर अझै पनि मुद्दा भने दर्ता गरेको छैन। त्यस्तै एकैपटक चारवटा मुद्दा दर्ता भएकाले एकै दिनमा चारवटा अदालतमा हाजिर हुन कठिन हुने समेत रवि लामिछानेले बताएका छन्। कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत र चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भए उनी पूर्वपक्षको लागि धरोटीमा छुटेका थिए। पूर्वपक्षको लागि धरोटीमा छाड्ने आदेशलाई बदर गरी साधारण तारिकमा राख्न लामिछानेले र थुनामा राख्न माग गरी सरकारी पक्षले उच्च अदालतमा निवेदन दिएका छन्। त्यसैको पेशीको विषयमा उनले एकैजना चारवटा अदालतमा धाउन कठिन भएको बताएका हुन्। बिहिबारको दिन म एकजना मान्छे चार चारवटा अदालतमा, अर्को मुद्दा लागेपछि पाँचवटा हुन्छ, उच्च अदालतमा हाजिर हुनुपर्छ। सम्भव छ एकै दिन एउटै मान्छे एकै दिन चार ठाउँमा जान पर्छ, सम्भव हुन्छ कसरी, उनले आक्रोश हुँदै। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजतन्त्र पुनर्स्थापनाको सम्भावना नरहेको बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले कुनै होलुहोज्जलबाजहरूले मान्छे जम्मा गरेर आन्दोलन गर्नुलाई लोकप्रियता मान्न नसकिने बताएका हुन्। जोसुकैले पनि मान्छे भेला पार्न सक्छ, तर त्यसको वास्तविक मूल्याङ्कन गर्दा मुद्दाहरू समसामयिक छन् कि छैनन्, अहिलेको आवश्यकतासँग मेल खान्छन् कि खाँदैनन् र परिवर्तनको पक्षमा छन् कि छैनन् भन्ने आधारमा विश्लेषण गर्न सक्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनले नेपालका ठूला व्यापारी मध्ये एक भएको समेत बताएका छन्। गिरिजाप्रसाद कोइरालाले बेबी किङ भन्नुहुन्थ्यो नि भन्ने पत्रकारको प्रश्नमा नेपालले व्यङ्ग्य गर्दै प्रश्न गरे, छोरालाई ल्याउने नातिको दारी आएको छैन, दारी आइसकेपछि थाहा होला। नेपालले राजावादी आन्दोलनलाई ग्रान्ड डिजाइन भनेका छन्। उनले अहिलेका सबै घटनाक्रम त्यसै अन्तर्गत भएको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफू नेपालमै रहेको दावी गरेका छन्। तिनकुनेमा भएको राजावादी प्रदर्शन हिंसात्मक बनेको आरोप लागेका प्रसाई हाल फरार रहेका छन्। भूमिगत बनेका उनी हाल भारत पुगिसकेको हल्ला फैलिएको सन्दर्भमा उनले आफ्नो सचिवालयको फेसबुक मार्फत नेपालमै रहेको दावी गरेका हुन्। उनले आफू सिंह भएको दावी गर्दै अहिले भावी रणनीति तयार गर्न जुटेको बताएका छन्। उनले आफूले नेपालमै लुक्ने ठाउँ भेटेको भन्दै तर नेताहरूले भविष्यमा त्यस्तो ठाउँ नभेट्न सक्ने समेत चेतावनी दिए। उनले फेसबुकमा लेखेका छन्, शिकार गर्नुभन्दा पहिला सिंह पनि एक कदम पछि हट्छ अनि पुनः आक्रमण गर्छ। दुर्गा प्रसाई सिंह नै हो। अब छिट्टै तिमीहरूको मलामी लिएर आउँदैछ, भ्रष्टाचारी हो। मैले त लुक्ने ठाउँ भेटेको छु, नेपालमै छु, भावी रणनीति तयार गर्दैछु, तर तिमीहरूले त्यो पनि पाउने छैनौ, बुझिराख। दुर्गा प्रसाईलाई प्रहरीले किन पक्राउ गर्न सकिरहेको छैन, यतिखेर आम जनताको चासोको विषय समेत बनिरहेको छ। नेपालमा भएका दुर्गा प्रसाईलाई सरकार के कमजोर, यति कमजोर भएको हो त भन्ने आम जनताले चासोका साथ हेरेका छन्। त्यसैगरी दुर्गा प्रसाईले दुईवटा वक्तव्य जारी गरेका छन्। योभन्दा पहिले पनि एउटा वक्तव्य जारी गरेका थिए, त्यसमा पनि आफू सुरक्षित भएको बताएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विगत केही समयदेखि पूर्व राजा ज्ञानेन्द्र शाहको सार्वजनिक गतिविधिलाई लिएर प्रतिनिधि सभाको बैठकमा सोमबार गरेको चेतावनीपूर्ण सम्बोधनपछि नयाँ तरङ्ग भएको छ। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको निम्ति चैत्र 15 गते काठमाडौँमा भएको जनप्रदर्शनका क्रममा हिंसा भएपछि भावी राजनीतिक घटनाक्रमलाई लिएर चासो बढेका बेला ओलीको सम्बोधनले थप ध्रुवीकरणको सङ्केत गरेको ठानिएको छ। आफ्नो नाममा भइरहेका गतिविधि र त्यसलाई लिएर राजनीतिक तहमा प्रत्यक्ष तोकेर लगाइएका आरोपबारे पूर्व राजा ज्ञानेन्द्र शाह र उनको सचिवालयले के सोचिरहेको होला? अहिलेसम्म शाह र उनको सचिवालयले सार्वजनिक टिप्पणी गरेको छैन। हामीले प्रधानमन्त्री ओलीको सम्बोधनमा समेटेका मुख्य बुँदाबारे पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद सचिवसँग प्रतिक्रिया मागेका छौँ। संसदमा बोल्दै प्रधानमन्त्री ओलीले एक वर्ष अघिदेखि सरकार व्यवस्था र संविधानप्रति अनास्था, घृणा र भरम फैलाउन एउटा तत्त्व क्रियाशील रहेको टिप्पणी गरेका छन्। त्यो तत्त्वबारे उनले थप केही खुलाएका छैनन्, तर लगतै उनले पूर्व राजाको सन्दर्भ उल्लेख गरेर निशाना पूर्व राजातर्फ पनि रहेको सङ्केत दिएका छन्। उनले भने, फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत्र 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। राजसंस्थावादीहरूको प्रदर्शनमा नवराज सुवेदी र दुर्गा प्रसाईको अगुवाईलाई लिएर अन्य कतिपयले पनि पूर्व राजाको भूमिका रहेको टिप्पणी गर्ने गरेको पाइएको छ।
त्यसलाई आधार बनाउँदै कतिपयले ज्ञानेन्द्र शाहलाई पनि काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनसँग जोडिरहेका छन्। तर उनका संवाद सचिव डा फणिन्द्र पाठक उक्त आरोप ठाडै अस्वीकार गर्छन्। कोटेश्वरको घटनामा राजाको संलग्नता कहाँ छ? नवराज सुवेदीजीले आफैले भन्नुभएको छ, यो समिति राजाले बनाएको होइन, विचार मिल्नेहरूलाई एकसाथ लिन आफूहरूले अग्रसरता लिएको बताउनु भएको छ। 15 गते चैत्रको कार्यक्रम घोषणा गर्ने दुर्गा प्रसाईजी उहाँलाई कमान्डर तोक्नुहुन्छ। नवराजजी अनि दोष चाहिँ राजाले बोक्नुपर्ने उनले प्रश्न गर्दै भनेका छन्। उनले पूर्व राजालाई लिएर अनौठो गतिविधि भइरहेको भन्दै आश्चर्य पनि प्रकट गरे। एउटा उदाहरण दिँदै पाठकले भने, स्थानीय प्रशासनले एउटा समितिलाई कार्यक्रम गर्न अनुमति दिन्छ अनि काठमाडौँ महानगरले राजालाई चिठी काट्ने, यो त राजामाथि सबैतिरबाट सुनियोजित रूपमा आक्रमण गरेको जस्तो देखिएको छ। संसदमा बोल्ने क्रममा पूर्व राजा शाहको फागुन 6 गतिको वक्तव्यलाई ओलीले संविधान विरोधी गतिविधिसँगको सन्दर्भमा जोडेका छन्। आफू अगाडि बढ्ने साथ देऊ भन्दै शाहले वक्तव्यबाजी गरेको भन्दै ओलीले भने, त्यसको लगतै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरिएको छ। तर सचिव पाठकले जनता भड्काएको आरोपको प्रतिवाद गरेका छन्। उनले पूर्व राजा फागुन 6 गतेको आफ्नो वक्तव्य र 25 गतेको पोखराबाट फर्किँदा भएको स्वागतका क्रममा दृश्यमा रहेको बताएका छन्। 25 गतेको मासलाई भड्काएको भए पो आरोप लगाउन मिल्थ्यो। उनले भने, राजगद्दी छाड्दा पनि नेपाली नमरुन्, म कतै जाने होइन, नेपाली भएरै म बाँच्छु भन्ने व्यक्ति वितण्डा मचाउन कसरी अगाडि सर्न सक्छ? उनले पछिल्ला 18 वर्षसम्म पूर्व राजा चुपचाप बसेको टिप्पणी गरेका छन्। पूर्व राजाले कहिले उत्तेजित प्रलोभ गर्दै हिँडेको छ, यो त पूर्व राजाले फसाउन सुनिश्चित रूपमा कसैले षड्यन्त्र गरेको देखिएको दावी राजावादीले गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोटेश्वर तिनकुनेको घटनामा संलग्न कसैले पनि उन्मुक्ति नपाउने बताउँदै आएका छन्। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। यस विषयमा सचिव पाठकले सरकारले अनुसन्धान थालेर कानुनी दायरामा ल्याइरहेको टिप्पणी गरेका छन्। पूर्व राजाले बदमासलाई कारवाही नगर भन्नुभएको छ र हाम्रो मान्छेलाई कानुनको दायरामा किन ल्याइस् त भनेका छैनौँ। राजा बोलेका पनि छैनन् र बोल्दैनन् पनि। शाहले आफू अगाडि बढ्ने साथ देओस् भन्दै सार्वजनिक वक्तव्य दिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले असन्तुष्ट पोखेका थिए। गणतन्त्र पक्षधर अन्य नेताहरूले पनि पूर्व राजाको त्यो अभिव्यक्तिमा व्यवस्था उल्टाउने उद्देश्य लुकेको अर्थ लगाइरहेको पाइन्छ, जसले गर्दा गणतन्त्रवादी दलहरू यतिखेर अत्तालिएका छन्। सबै मिलेर देश बनाउन मलाई पनि साथ देऊ भनेको त हो, त्यसको निम्ति म अझै त्याग गर्न तयार छु पनि राजाले भनेका थिए। वक्तव्यमा आन्दोलन गरौँ, देश बिगारौँ, गणतन्त्र फालौँ त पक्कै पनि भनेका थिएनन्। पाठकले त्यसको अन्तर्यको एउटा विकल्प सुनाएका छन्। सरकारले पूर्व राजालाई ल हामीलाई सहयोग गर्नु, सर्वदलीय सर्वपक्षीय संयन्त्र कसरी बनाउने, तपाईँको अनुभव हामीसँग सेयर गरिदिनुहोस् भनेर पो देश बनाउन सबै एक ठाउँमा आउने अवस्था बन्छ। काठमाडौँमा घटेको हिंसात्मक घटनाबाट उत्पन्न परिस्थितिपछि गणतन्त्र पक्षधर दलहरू एक ठाउँमा आउने प्रयासमा देखिएको छ। दुईजनाको मृत्यु भएको उक्त घटनालाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले आयोग गठनको माग गरेका छन्। प्रहरीले राप्रपाका केही नेताहरूसहित 4 दर्जन जति व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय र स्थानीय बजारमा सुनको मूल्यले दिनदिनै नयाँ कीर्तिमान बनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर नीति र अन्तर्राष्ट्रिय भूराजनीतिक कारणले सुनको मूल्य उच्च बिन्दुमा पुगेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज मंगलबार मूल्य निर्धारण गर्दा अन्तर्राष्ट्रिय बजारमा प्रति अंश सुनको मूल्य $3108 थियो। यो मूल्य उच्च हो। अन्तर्राष्ट्रिय बजारसँगै नेपाली बजारमा पनि अहिलेसम्म केही उच्च मूल्य कायम भएको छ। महासंघले सोमबारका लागि प्रति तोला 1,77,900 रुपियाँमा निर्धारण गरेको छ। यो मूल्य आइतबारको तुलनामा प्रति तोला 1,100 रुपियाँले बढेको हो। आइतबार प्रति तोला 1,76,800 रुपियाँ निर्धारण गरिएको थियो। अन्तर्राष्ट्रिय बजारमा आइतबार प्रति अंश सुन $3085 कारोबार भएको थियो। आइतबार र सोमबारको तुलनामा सुनको भाव प्रति अंश $23ले बढेको छ। महासंघले सोमबार प्रति तोला 1,77,900 रुपियाँमा तोके पनि सर्वसाधारणले सोही मूल्यमा गहना किन्न भने पाएका छैनन्। गहना व्यवसायीले उपभोक्तालाई बिक्री गर्दा ज्याला जर्ती मुनाफा लगायत जोड्ने गरेका छन्। मुनाफा र ज्याला जर्ती पसल र गहनाको डिजाइन अनुसार लिने गरिन्छ। महासंघले तोकेको मूल्य व्यवसायीले 12 देखि 18% जोडेर बेच्छन्। औसत 12%को सोमबारको मूल्य अनुसार उपभोक्तालाई प्रति तोला गहना किन्न थप 21,348 रुपियाँ तिर्ने गरिन्छ। अर्थात् एक तोला गहना किन्न उपभोक्ताले 1,79,248 रुपियाँ तिर्नुपर्ने भएको छ। महासंघले अन्तर्राष्ट्रिय बजारलाई आधार मानेर मूल्य निर्धारण गर्ने हो। अहिले अन्तर्राष्ट्रिय बजारमा मूल्य नयाँ नयाँ कीर्तिमान बनेको छ। अन्तर्राष्ट्रिय बजारसँगै स्वदेशी बजारमा पनि कीर्तिमान बन्न पुगेको छ। गहना विज्ञ तेजरत्न साकेले अन्तर्राष्ट्रिय बजारमा देखिएको उतार चढावको मुख्य कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर नीति र अन्तर्राष्ट्रिय भूराजनीतिक नै भएको बताएका छन्। महासंघले अन्तर्राष्ट्रिय बजारको हकमा 75 र भारतीय बजारलाई 25% आधार मानेर मूल्य निर्धारण गर्ने गरिन्छ। अन्तर्राष्ट्रिय बजार मूल्य डलरको विनियमन दर 10% भन्सार दर र 1% मुनाफा ब्याङ्कलाई 50% र व्यवसायलाई 50% गरी बजार मूल्य निर्धारण गर्ने गरिएको महासंघले जनाएको छ। त्यस्तै अवस्था रहे अन्तर्राष्ट्रिय बजार प्रति औसत 3,500 डलरसम्म पुग्ने अनुमान प्रक्षेपण गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा चैत्र 11मा प्रति औसत सुनको मूल्य 3,018 डलर तोकिएको थियो। नेपालमा 2 लाख भन्दा माथि जाने बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनाका लागि गठन भएको संयुक्त जनआन्दोलन समितिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोकेर लेखेको जरिमाना पत्र फिर्ता लिन माग गरेको छ। समितिका कार्यवाहक संयोजक डा जगमान गुरुङले एक विज्ञप्ति जारी गर्दै यदि जरिमाना पत्र फिर्ता नलिए कानुनी उपचारमा जाने चेतावनी दिएका छन्। 15 चैत्रको प्रदर्शनको आयोजक पूर्व राजा नभई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान भएको उल्लेख गरेका छन्। संयोजक आयोजक संस्थाहरूले नै लिने भन्दै बालेनलाई निर्णय फिर्ता लिन चेतावनी समेत दिएका हुन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले तिनकुनेको घटना लुकाए झैँ पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीको रकम गोर्खा मिडियामा गएको भन्ने भरम पैदा गरेको आरोप लगाएका छन्। मंगलबार सिंहदरबार स्थित सभामुख देवराज घिमिरेसँगको भेटका क्रममा उनले यस्तो आरोप लगाएका हुन्। पर्साको विलम्बलाई कसरी हेर्नु भएको छ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उनले तिनकुनेको घटना झैँ सबै नाङ्गो भइसकेपछि पनि सरकार ढाकछोप गरेका छौँ भनेर बसिराखेको छ। सभापति रवि लामिछानेले पर्साको मुद्दा सरकारले मान्छे लगाएर दर्ता गराएको आरोप लगाएका छन्। उनले जनप्रतिनिधिका लागि सर्वोच्च निकाय संसद भएकाले संसदमा आफ्नो उपस्थित हुन दिनका लागि सभामुखसँग भेटघाट गरेका थिए। संसदको विषय संसदबाट नै निवारण गरौँ भन्ने अभिप्रायका साथ आफूले सभामुखसँग भेटवार्ता गरेको रवि लामिछानेको भनाइ छ। सभापति लामिछानेले आफू अदालती प्रक्रियाको सम्मान गर्दै सबै मुद्दा टुङ्ग्याउन् भन्ने उद्देश्यले केही समय राजनीतिक कार्यक्रमहरूमा नदेखिएको स्पष्ट पारेका छन्। पर्साको वीरगञ्जमा विषयमा सरकारले आफूमाथि हतियारको रूपमा प्रयोग गरेको रविको भनाइ छ। उनले तिनकुने घटना पनि सरकारको तर्फबाटै भएको टिप्पणी गरेका छन्। उनले सबै कुरा देखिसकेपछि पनि सरकार घटना छोप्न लागे झैँ पर्साको आफ्नो विषयमा छोप्ने प्रयासमा लागेको उनको गम्भीर आरोप छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तिनकुनेमा भएको घटनाप्रति प्रधानमन्त्री केपी शर्मा ओली आक्रामक रूपमा प्रस्तुत भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार संसदबाट तिनकुनेमा भएको हिंसात्मक घटनाको मुख्य दोषी पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको ठोकुवा गरे। आइतबार सिंहदरबारमा बसेको गणतन्त्र पक्षधर 12 दलको बैठकले पनि उक्त घटनाको मुख्य जिम्मेवार पूर्व राजा शाहलाई नै ठहराएको थियो। सत्तापक्षबाट शाहलाई दोषी ठहराए पनि घटनाको 4 दिन बितिसक्दा समेत सरकारले अनुसन्धानका लागि न्यायिक आयोग वा समिति बनाउनेतर्फ चासो दिएको छैन। हिजो सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकमा समेत आयोग गठनका लागि कुनै विषय उठेन र चर्चा भएन। राजनीतिक दलका नेता, नागरिक समाजका अगुवा र कानुनका जानकारहरूले राजनीतिक दलहरूको निर्णय र अभिव्यक्तिले मात्रै शाहलाई दोषी ठहराउने निष्कर्षले वैधानिकता नपाउने भन्दै उनीमाथि समेत छानबिन हुने गरी अधिकार सम्पन्न जाँच आयोग वा समिति बनाउनु पर्नेमा जोड दिएका छन्। सोमबार संसदबाट रासोपा, राप्रपा र जसपा नेपालले घटनाको स्वतन्त्र छानबिनका लागि न्यायिक जाँचबुझ आयोग गठन बनाउनु पर्ने माग गरेका थिए। तर सरकार अपराधिक घटना भएकाले फौजदारी प्रशासन बमोजिम राज्यकै निकायले अनुसन्धान पक्राउ र मुद्दा चलाउने भन्दै आयोग बनाउन चासो दिइरहेको छैन। सामाजिक सञ्जालमा राजावादीहरूको प्रदर्शनका क्रममा तिनकुनेको सडकका बीचमा एक युवामाथि गोली प्रहार गरिएको भिडियो सार्वजनिक भएको छ। उक्त युवा प्रहरीको गोली लागेर मृत्यु भएका सबिन महर्जन रहेको दावी गरिए पनि प्रहरी प्रशासनले यसको आधिकारिक पुष्टि गरेको छैन। उक्त भिडियो बाहिर आएपछि घटनाको न्यायिक छानबिनको माग गर्दै अझै सशक्त बनेको छ। प्रदर्शनका क्रममा राजावादीले आगो लगाउँदा भवनभित्र रहेका सञ्चार मन्त्री सुरेश रजकको पनि ज्यान गएको थियो। घटनामा दर्जनौं भन्दा बढी घाइते हुनुका साथै सार्वजनिक र निजी संरचना तोडफोड र लुटपाट, त्यसैगरी आगोजनी समेत भएको थियो। काङ्ग्रेस महामन्त्री गगन थापा राज्यले गर्ने अनुसन्धान र मुद्दा प्रक्रियामा थप विश्वसनीयता बढाउन र भविष्यमा गणतन्त्रात्मक व्यवस्थामाथि पूर्व राजाले गर्न सक्ने दुस्साहस रोक्न पनि जाँचबुझ आयोग वा समिति गठन हुनुपर्ने बताउँछन्। त्यो दिन सडकमा जुन उत्पात मचाइयो, अराजकता घटना भए, यसका कर्ताहरू सडकमा आएकाले चिनिएका छन्। उनीहरूमाथि अनुसन्धान भइराखेको छ। कानुनबाट निरूपण पनि हुने छैन, थापाले भनेका छन्। हामी सबैलाई थाहा छ, यसको मुख्य आह्वानकर्ता योजनाकार पूर्व राजा हुन्। काङ्ग्रेस एमाले लगायत राजनीतिक दलभित्र यस्तै निष्कर्ष छ। यो निष्कर्ष राजनीति हुने भयो, तर त्यसलाई वैधानिकता दिन सत्य तथ्यको छानबिन हुनैपर्छ। त्यसैले उनलाई अनुसन्धानको दायरामा ल्याउने वैधानिक आधार खडा गर्छ। सरकारले संवैधानिक आधार र दस्तावेजका लागि पनि यस्ता घटनामा जाँचबुझ समिति बनाउने अभ्यास विगतदेखि प्रचलन हो। 2080 पुस 13मा ललितपुरको बालकुमारीमा दुई युवाको ज्यान जाने गरी भएको घटनामा जाँचबुझ आयोग ऐन 2026 को व्यवस्था अनुसार सरकारले उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। त्यही घटनामा गृह मन्त्रालयले आन्तरिक छानबिनका लागि डीआईजी लालमणि आचार्यको संयोजकत्वमा त्यति बेलाका ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धान विभागका एसपी बासु सिग्देल सदस्य रहेको समिति पनि गठन गरेको थियो। राजनीतिक विश्लेषक तथा प्राध्यापक कृष्ण पोखरेल उक्त घटनामा शाहलाई कारवाही गर्ने र जिम्मेवार बनाउनेतर्फ सरकार नलागेको बताउँछन्। आयोग गठन गरेर बयान लिएर तर तथ्य प्रमाण जुटाएर निष्कर्षमा पुग्ने बारे सोचेको देखिएन। पूर्व राजालाई प्रतिरक्षात्मक मात्र बनाउन खोजिएको देखिएको छ। परिस्थितिजन्य घटनाहरूले ज्ञानेन्द्रको संलग्नता देखिन्छ, तर ज्ञानेन्द्रलाई बयान गराउने सरकारको उद्देश्य नै होइन। यो घटनाबाट आफ्नो राजनीतिक पुँजी निर्माण गर्न लागेको मात्रै देखिएको छ। न्यायिक छानबिनबाट पूर्व राजामाथि अनुसन्धान गर्दा वैधानिकता र विश्वसनीयता बढ्ने उनको भनाइ छ। फागुन 7 को अभिव्यक्ति, राजावादीका चलखेल लगायतका परिस्थितिजन्य प्रमाणका आधारमा हेर्दा कुरा त शाहले नै सुरु गरेका हुन्। उनको अभिव्यक्तिबाट प्रेरणा लिएर घटना भएको देखिएको छ। यसलाई राजनीति तहको पुष्टाइले मात्रै होइन, आयोग नै बनाएर प्रमाणित गरिँदा बढी विश्वसनीय हुन्छ। घटनाको दोष राजावादीले लिएर राजनीतिक संस्कार देखाउन समेत उनले आग्रह गरेका छन्। यो राजनीतिक आन्दोलन भएन, आपराधिक वितण्डा भयो, तर दोष बोक्न कोही तयार छैन। अनुसन्धान गरेर यथार्थ बाहिर ल्याउनुपर्छ।